नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नक्कली भुटानी प्रकरणमा पक्राउ पर्नेहरूको बयान आजबाट सुरु। पहिलो दिन मुख्य आरोपी केशव दुलालको बयान लिँदै। पशुपतिको जलहरीको विषयलाई लिएर एमालेद्वारा प्रतिनिधि सभामा अवरोध।
र आधारहीन ढङ्गले हामीमाथि लगाइएको चुनो काम गर्नुपर्छ सभामुख महोदयले मार्फत।
अध्यक्ष ओलीलाई भ्रष्टाचारीको झुटो आरोप लगाएको भनाई।
पाइन्छ सभामुख महोदय? यसलाई
सगरमाथा आरोहणको 70औं वर्षगाँठमा खुम्बुमा विभिन्न कार्यक्रम आयोजना। लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटन।
प्रदेश सरकार र
रुसले युक्रेनमाथि विजय हासिल गर्न नसक्ने अमेरिकी सेना प्रमुख पार्कको भनाई। लडाई लम्बिँदा कठिनाई थप बढ्ने उल्लेख। र काभा अन्तर्राष्ट्रिय महिला भलिबलको सेमिफाइनलमा नेपाल र कजाकस्तान भिड्दै फाइनलमा पुग्ने घरेलु टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा एमालेको अवरोध सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। सत्तापक्षले आफूहरूमाथि भ्रष्टाचारको आरोप लगाएको भन्दै एमाले सदन अवरोध पारेको हो। एमाले प्रमुख सचेतक पदम गिरी, उपनेता सुभाष नेम्वाङले पशुपतिनाथ मन्दिरको जलहरी लगाउन अध्यक्ष केपी ओलीले भ्रष्टाचार गरेको आरोप सत्तापक्षले लगाएको भन्दै संसदमा जवाफ दिन माग गरे। सत्तापक्षले लगाएको भन्दै सत्य तथ्य छानबिन नभएसम्म सदन चल्न नदिने एमालेको भनाइ छ।
तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ, यस विषयमा सरकारको धारणा के हो? सरकारले त्यो सुनो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ। सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ? उहाँहरूलाई आशंका हुँदैन? म कसरी यो आरोप बोकेर हिँडौँ? यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ? यति गैर जिम्मेवार काम गर्न पाइन्छ सभामुख महोदय? यसलाई राफसाफ नगरी हुँदैन। त्यस कारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारवाही गरियोस्।
तथ्य र प्रमाण बिना लगाएको आरोप स्वीकार्य नहुने चेतावनी एमालेको छ। देशको मुख्य चुनौती भ्रष्टाचार बनेकाले देशलाई भ्रष्टाचार मुक्त नबनाएसम्म समृद्धिको यात्रा तय गर्न नसक्ने एमालेको भनाइ छ। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा पित्तलको जलहारी चढाएर एमाले अध्यक्ष ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि सरकारलाई त्यसको जवाफ दिनुपर्ने माग एमाले गरेको हो। दाहालले गत बुधबार संसदको बैठकमा पशुपतिनाथको गजुरमा ओली सरकारको समयमा सुन भनेर पित्तलको जलप हालेको बताएका थिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा आफ्ना विषयवस्तुहरू उठान गर्न पाइने बताएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको बुधबारको प्रतिनिधि सभाको बैठकको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि संसदमा समय माग गर्दै बोल्दै प्रमुख सचेतक पाण्डेले यस्तो बताएका हुन्। उनले संसदलाई व्यवस्थित रूपमा अघि बढाउने कुरा भइरहँदा प्रमुख प्रतिपक्षी दलले यस्ता विषयवस्तु उठाउन नहुने बताए। सचेतक पाण्डेले सार्वभौम संसदमा सांसदले आफ्ना विषयवस्तु राख्न पाउने भन्दै संसदलाई व्यवस्थित रूपमा लैजानुपर्नेमा जोड दिए।
यो सार्वभौमिक संसदमा बोल्न विषयवस्तु पाइन्छन्, आफ्ना कुरा राख्न पर्ने मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लगियोस्।
यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ।
प्रतिनिधि सभाको आजको बैठकमा उठेर विरोध गरिरहेका एमाले सांसदहरूले सरकार विरुद्ध नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथमा पित्तलको जलहारी चढाएर एमाले अध्यक्ष ओलीले भ्रष्टाचार गरेको आरोप लगाएपछि सरकारले त्यसको जवाफ दिनुपर्ने एमालेको माग छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु भएको छ। आजबाट पक्राउ परेका 16 जनाको बयान लिन सुरु भएको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश समक्ष बयान लिइनेछ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपैयाँ उठाइएको आरोप छ। प्रकरणमा 16 जना पक्राउ परिसकेका छन्। उनीहरूलाई अदालतमा बयान गराइनेछ। 14 जना भने अझै फरार छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखत किर्ते, राष्ट्रिय हित विरुद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। सगरमाथा सफल आरोहणको 70औं वर्षगाँठको अवसर पारेर सोलुखुम्बुको लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटन गरिएको छ। लुक्ला विमानस्थलमा निर्माण गरिएको पार्कको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका हुन्। कार्यक्रममा सहभागीहरूले सगरमाथा नेपालको पहिचान भएकाले यसको सौन्दर्यता जोगाउन मिलेर काम गर्नुपर्ने बताए।
यस क्षेत्रलाई पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हाम्रो सरकारका तर्फबाट के कस्ता कामहरू गर्नुपर्छ, म यस गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत साथीहरूलाई मैले भनेको छु। उहाँहरूले प्रस्ताव पठाउनुहुनेछ र हामी लगातार आफ्नो हैसियत अनुसार प्रदेश सरकार र नेपाल सरकारतर्फ हामी लगानी गर्दै यस क्षेत्रलाई नेपालकै सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न चाहन्छौँ।
हामीले पनि नजिक नजिकसम्म सडक बाटो ल्याउनका लागि प्रयत्न गरिरहेका छौँ र आदरणीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा प्रदेश सरकारले यो बाटोमा विशेष पहल लगानी गरिरहेको छ। म संघीय माननीयको हिसाबले संघीय सरकार अन्तर्गत यो क्षेत्रको विकासको लागि चाहे सडक चाहे अन्य कुरा सबै क्षेत्रमा मेरो प्रयास प्रयत्न रहनेछ।
सन् 1953 मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सगरमाथाको पहिलो पटक सफल आरोहण गरेको अवसर पारेर हरेक वर्ष सगरमाथा महोत्सव हुँदै आएको छ। दिवसका अवसरमा आगामी 29 तारिकसम्म विभिन्न कार्यक्रम आयोजना हुनेछ। जेठ 13 र 14 गते खुमजुङमा विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापको आयोजना गरिएको छ। जेठ 15 गते खुमजुङ माध्यमिक विद्यालयमा sir Edmund Hillary visitor centre र सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेमा तेन्जिङ नोर्गे शेर्पा संग्रहालय केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ। सोही दिन नाम्चे बजारमा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको परिवारलाई सम्मान पत्र समेत वितरण गरिँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेत्रहीनहरूका लागि सरकारले लचिलो सिप परीक्षण विधि अपनाउने प्रतिबद्धता जनाएका छन्। आज काठमाडौँमा आयोजित दृष्टिविहीनहरूका लागि व्यावसायिक सिप र विकास प्रवर्धन कार्यक्रममा उनले सिटिभिटीसँग सहकार्य गरी सरकारले नेत्रहीनका लागि लचिलो सिप परीक्षण विधि अपनाउन सक्ने, नेत्रहीनहरूले पनि सहजै रोजगारी पाउने अवस्था सिर्जना हुन सक्ने बताएका हुन्। सचिव सुवेदीले नेत्रहीनहरूका लागि कस्ता सिप दिने भन्ने बारेमा विस्तृत छलफल गर्न आवश्यक देखिएको पनि बताए।
साथीहरू, कर्मचारी साथीहरू आफ्नो ठाउँमा छ, तर त्यो सिप।
लचिलो सिप परीक्षण विधि अपनाउनलाई चाहिँ सिटिभिटी मार्फत हामीले इनिसिएसन गर्न सक्ने कुरा भयो र सिपको लागि कस्ता सिपहरू चाहिँ दिनपर्छ, कस्ता स्किल्सहरू दिनपर्छ भन्ने कुरामा चाहिँ नीतिगत इन्टरभेन्सन गर्नलाई दात्री निकाय लगायत हामी चाहिँ बसेर छलफल गर्नुपर्ने जस्तो लाग्छ।
मैले आज।
कार्यक्रममा नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बुले व्यावसायिक सिपसँग सम्बन्धित सरकारी कार्यालयहरूमा दृष्टिविहीनहरूलाई नसमेटिएको गुनासो गरे।
सरकारी कार्यक्रमहरूमा दृष्टिविहीनहरूको सवालमा त्यति साह्रो समेटिएको नपाइएको र अब त्यसमा समेटिनुपर्छ, किन सिप भन्ने सिप नभइकन त उनीहरूको जीवन गुजारा हुँदैन।
कार्यक्रममा अन्य वक्ताहरूले सिप विकाससँग सम्बन्धित काममा तीन तहका सरकार बीचको समन्वय, संघीय मन्त्रालय र निकाय बीचको समन्वयका साथै सिप विकासको पाठ्यक्रम र सिप परीक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा ध्यान दिन जरुरी रहेको बताएका थिए। नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपाध्यक्षले कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गरेका हुन्। नेपाल भारत बीच भएका सन्धि सम्झौताहरू पालना नभएको उल्लेख गर्दै उपाध्यायले भारतसँग पानीका सम्बन्धमा सम्झौता गर्दा नेपाल चनाखो हुन आवश्यक रहेको समेत औल्याए।
एक त यसै पनि अप्ठ्यारो छिमेकी छ, झन् त्यसमा पनि हामी चाहिँ चलाको नहुने हो भनेदेखि त अब भारतको अर्को खबर सुनौँ। संसारमा वाटर स्ट्रेस, पानी कम परेको, अप्ठ्यारो परेको पानीले त्यो देशहरूमध्ये भारत पर्छ।
उपाध्यायले 1950 को सन्धिमा नेपालको सीमा खुला राख्नुपर्ने व्यवस्था नगरेको खुलासा गरे। उनले अहिलेसम्म सरकारले नेपालको सीमा खुल्ला राखिरहेको भन्दै किन खुल्ला राखेको भन्ने बुझ्न नसकेको बताए। उपाध्यायले प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा समेत गौरवका साथ संयुक्त विज्ञप्तिमा भारतसँग परम्परागत पुरानो सम्बन्धका साथ खुला सिमाना भन्ने गरेको भन्दै यस्तो गर्न आवश्यक नभएको जिकिर गरे।
सिमाना खुला राख्ने भनेर यो ट्रिटीमा कतै पनि भनेको छैन। सिमाना खुला राख्नुपर्छ भनेर कतै भनेको छैन। यो सिमाना किन खुला रहन्छ मैले पनि बुझेको छैन। किनभने यो सिमाना एकातर्फबाट खुला छ उसका लागि, उताका मान्छेका लागि, हाम्रो तर्फबाट उनीहरूले चाहिँ बन्द गरेका छन्, हाम्रो तर्फबाट खुला छ।
उपाध्यायले नेपाल सरकारले भारतबाट नेपाल आउने भारतीय नागरिकको कुनै तथ्याङ्क नराख्दा देशभित्र अपराधिक क्रियाकलाप बढेको दावी समेत गरे। खुला सिमानाका कारण देशलाई अप्ठ्यारो पार्ने क्रियाकलाप हुन सक्ने जोखिम समेत बढ्दै गएको उल्लेख गर्दै उपाध्यायले नेपालमा काम गर्न आउने भारतीय नागरिकहरूका लागि श्रम स्वीकृतिको व्यवस्था गर्न आवश्यक रहेको औल्याए। उनले सरकारले नेपाल भारत बीच भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950लाई बेवास्ता गरेको आरोप समेत लगाए।
को मान्छे आयो, को मान्छे गयो, कति दिन बस्यो, कुनै रेकर्ड छैन। अनि त्यसले के काम गर्यो त्यो पनि रेकर्ड छैन। पैसा कति साटेर लिएको रेकर्ड छैन। हामी त कस्ता देश हो भनेदेखि सानो देश, तर सबैको लागि जे गर्न नि छुट। एउटा मान्छे मारेर कोही भागिदियो राति भने पनि गएपछि गयो। अब त्यो।
सदस्य उपाध्यायले 1950 को सन्धिको समयानुकूल परिमार्जन गर्न सरकारले बेवास्ता गर्न नहुने पनि स्पष्ट पारे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा सम्पन्न भएको छ। बिहिबार ललितपुरको जावलाखेलमा विशेष समारोहका बीच भोटो देखाइएपछि रथयात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको छ।
को मुख्य र लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथ जात्रा सम्पन्न भएको छ। बिहिबार जावलाखेलमा भोटो देखाएसँगै जात्रा सम्पन्न भएको हो। रथ यात्रा अन्तर्गत भोटो जात्रालाई महत्त्वपूर्ण पाटो र आकर्षणको रूपमा लिने गरिन्छ। मच्छिन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार बिहिबार गुठी संस्थान ललितपुरका कर्मचारीले रथको चारै दिशाबाट 3 पटकसम्म भोटो देखाएका हुन्। भोटो जात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ तथा मन्त्रीहरू पुगेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गरेका थिए। भोटो जात्रालाई करिब 800 वर्ष अघिसम्म जावलाखेल जात्रा भनिन्थ्यो। भोटो जात्रा सुरु भएको एकिन तिथिमिति अहिलेसम्म पत्ता नलागे पनि मच्छिन्द्रनाथको जात्रा भने करिब 1300 वर्ष अघि नै सुरु भएको मानिन्छ। बिहिबार भोटो जात्रा अवलोकन गर्न आउने सर्वसाधारणको संख्या पनि उल्लेख्य रहेको थियो। रातो मच्छिन्द्रनाथको रथ यात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएको थियो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई खटमा राखेर बाजागाजा सहित जावलाखेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा रहेको छ।
नेपाल र चीन बीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढाएको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आए पनि सडक जीर्ण भएकाले दुर्घटनाको जोखिम बढेको छ। नेपालतर्फको 12 विषयदेखि नाकासम्मकै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण नेपाली व्यवसायीहरूले आवश्यक सामग्री ओसार पसार समेत गर्न सकेका छैनन्।
हुँदाखेरिको लागत र बाटो चाहिँ कम हुँदाखेरिको लागत त अवश्यली धेरै नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हामीलाई मात्रै होइन, अरू सबै यहाँको स्थानीय बासिन्दादेखि लिएर सबैलाई नै यो बाटो चाहिँ अहिले भयो भने चाहिँ राम्रो हुन्थ्यो सबैको लागि।
12 विषयदेखि तातोपानी नाकासम्म 24 किलोमिटर सडक जोखिमपूर्ण रहेको छ। स्थानीय तह र व्यवसायीहरूले सरोकारवाला निकायलाई सडक मार्ग स्तर उन्नतिका लागि पहल गर्न आग्रह गर्दा पनि अहिलेसम्म अघि नबढेको व्यवसायीको गुनासो छ।
चाइनापट्टिको बाटो धेरै राम्रो छ। हाम्रो नेपालपट्टिको बाटो चाहिँ यो बाह्रबिसे भन्ने यहाँबाट 23-24 किलोमिटर छ। त्यो बाह्रबिसेबाट माथि यो हाम्रो बोर्डरसम्म चाहिँ बाटो एकदमै खराब छ। अब हाम्रो ठुलो गाडीहरू पनि गुड्न थालिरहेको छ, त्यसलाई एकदम असहज भइरहेछ।
त्यस्तो उताबाट गाडी आयो भने त ब्याकै गर्नुपर्छ सर। अब गाह्रो छ नि सर। अब माथि भित्तामा ठोकिन्छ सर त्यहाँ। अब यति हाइट छ सर गाडी पनि होइन, अन्त भित्तामा ठोक्छ कोही बेला त गाह्रो हुन्छ नि सर।
तातोपानी जोड्ने मुख्य सडक बाढी, सुक्खा पहिरो लगायतका समस्याका कारण सधैँ भासिने समेत गरेको छ। पछिल्लो समय सडकको दुरावस्थाका कारण तातोपानी नाकाबाट व्यवसायीहरूका सामान आयात गर्नै छोडेका छन्। बर्दिया अस्पतालमा जटिल समस्याका उपचार हुने भएपछि बिरामीहरूले राहत महसुस गर्न थालेका छन्। बर्दिया अस्पतालमा जनशक्ति अभाव रहेको अवस्थामा पनि पेट चिरेर पाठेघरको सफल जटिल शल्यक्रिया भएपछि बिरामीहरूलाई राहत महसुस भएको हो।
जटिल शल्यक्रियाका लागि बर्दियाका नागरिक भारतको लखनऊ वा बाँकेको नेपालगञ्ज जानुपर्ने बाध्यता हट्ने भएको छ।
अस्पतालमा पाठेघरमा मासु पलाएर समस्या झेलिरहेका महिलाहरूको सफल उपचार भएपछि शल्यक्रियाका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। पाठेघरमा मासु पलाएर समस्या भोग्दै आएकी बारबर्दिया 11 की 40 वर्षीय सरिता थारू घर नजिकै सहज उपचार सेवा पाएपछि आफन्त खुसी देखिएका छन्। घर नजिकैको अस्पतालमा उपचार सम्भव भएपछि सहजताका साथै आर्थिक भार समेत कम भएको उनीहरूको भनाइ छ।
टाढा जाँदाखेरि खर्च त धेरै लाग्थ्यो, तर हाम्रो गाउँघरको नजिकै भएको कारणले पैसा पनि कम लाग्ने अनि घर नजिकै पनि हुने, घरमा गएर खाना लिएर पनि आउन सक्ने होइन, राम्रो भएको छ।
समितासँगै बर्दिया अस्पतालमा गुलरिया 1 की 60 वर्षीय कान्ति यादव र गुलरिया 7 की 45 वर्षीय सम्पदा यादवको पाठेघरको सफल शल्यक्रिया गरिएको छ। स्त्रीरोग विशेषज्ञ डाक्टर समिना चौधरी, डाक्टर राम विश्वास राई सहितको चिकित्सक टोली सक्रिय रहेको हो। 80,000सम्म खर्च लाग्ने शल्यक्रिया 25,000 भित्र भएपछि स्थानीयको अस्पतालप्रति विश्वास बढेको छ।
अब यसलाई सम्भव पार्न त यही टिमवर्कबाटै भयो, तर अब सजग रूपले चाहिँ रेगुलरली यो सेवा हामीले दिइराख्नको लागि चाहिँ अब हामीलाई एकजना एनेस्थेसियोलोजिस्टको नै आवश्यकता पर्यो। अनि अरू चाहिँ हजुरलाई हामीलाई सिस्टरहरूको पनि धेरै निकै नै आवश्यकता पर्छ क्या। अब यो जस्तो इन्डोरमा हेर्न पर्ने पोस्ट अप वार्ड त छ हामीसँग माथि, तर अब हेरिराख्ने सिस्टर नभएको कारणले गर्दा जुन सुत्केरी महिलाहरूलाई हामीले राख्ने वार्ड छ त्यसैमा हामीले राखेका छौँ यी बिरामीहरूलाई पनि। अब तिनीहरू कारणहरू चाहिँ छन्।
जनशक्ति तथा उपकरणको अभाव समाधान गर्न सके थप उपचार सेवा विस्तार गर्न सकिने अस्पतालको भनाइ छ।
पुरै शरीर लट्ठ्याएर गरिने अपरेसन सम्बन्धी व्यवस्थाको लागि चाहिँ एनेस्थेसिया मसिनको एकदम आवश्यकता रहेको छ भने ओटी लाइट, ओटी टेबल जुन चाहिँ हामीसँग भए पनि अपुग भइरहेका हुन्छ लगायतका सामानहरूको अति आवश्यक रहेको छ। यस्ता खाले मेजर सर्जरी जुन चाहिँ total abdominal hysterectomy, vaginal hysterectomy, DU perforation लगायतका पेट चिरेर गरिने अपरेसनहरूलाई चाहिँ हामी पटक्कै रूपमा नभइकन नियमित गर्न चाहिँ हामीलाई सहयोग पुग्दछ।
बर्दिया अस्पतालमा दक्ष चिकित्सक भए पनि दरबन्दी अनुसारको जनशक्ति अभावका कारण उपचारमा कठिनाई हुने गरेको पाइएको छ। बर्दिया अस्पतालमा मुख्य किसिमका शल्यक्रिया सेवा नियमित गर्नका लागि सरकारबाट बर्दिया अस्पताललाई स्तरोन्नति गर्नुपर्ने देखिएको छ। दुर्गा आचार्य, बर्दिया।
सरकारले पर्याप्त बजेट नछुट्याउँदा महोत्तरी र धनुषाका 40 सडक आयोजना बीचमै अलपत्र परेका छन्। मधेसका अन्य जिल्लामा समेत गरी 334 सडक निर्माण बीचमै अलपत्र रहेको सडक डिभिजन कार्यालयले जनाएको छ।
बर्दिवास महेन्द्र राजमार्गबाट नेपाली सेनाको क्याम्पसम्म सडकमा कालोपत्रे गर्न आदर्श कन्स्ट्रक्सनले गरेको सम्झौता अवधि सकिए पनि सडक बनेको छैन। 2078 माघ 10 गते निर्माण सक्ने गरी 1,90,37,500मा ठेक्का सम्झौता भएको सडकको काम अझै अधुरो छ। त्यस्तै सहडवादेखि मटिहानीसम्मको सडक 5,25,37,100 रुपैयाँमा स्काई लाइम कन्स्ट्रक्सनले 2078 चैतमा कालोपत्रे गर्ने जिम्मेवारी लिएकोमा पूरा गरेको छैन। यी दुवै सडक मात्र होइन, सरकारले बजेट नछुट्याउँदा महोत्तरी र धनुषाका 40 सहित तराईका करिब 134 सडक निर्माण बीचमै अल्पत्र परेका हुन्।
विगतदेखि सञ्चालनमा आएको सडक हो। चालु आउमा चाहिँ यसको कार्यक्रम र बजेट नभएको हुनाले हो यो अल्पत्र छ। अहिले हाम्रो यो सडक डिभिजन जनकपुरको जम्मा चाहिँ हाम्रो 40वटा चाहिँ सडक योजना र 5वटा चाहिँ पुलको योजना थियो।
सरकारले बजेट नछुट्याउँदा तराई एवं मधेसका भित्री गाउँ र नाकासम्म सडक सञ्जाल विस्तार गर्न भन्दै सुरु गरिएको सडक अल्पत्र परेका हुन्। तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारले 7 वर्षअघि तराई मधेस सडक निर्माण सुरु गरे पनि अधिकांश अधुरा छन्। गाउँलाई राजमार्ग र बजारसम्म जोड्न भन्दै सुरु भएका यी सडकमा पछिल्ला वर्षमा भने बजेट छुट्याइएको छैन।
1 अर्ब 2 करोड हो टोटल हाम्रो एग्रिमेन्ट, जसमध्ये हाम्रो 50% जति भुक्तानी भएको छ गत विगतमा र चालु आउमा लगभग हाम्रो 55 करोडको दायित्व रहेको छ। र यो बजेट हामीले माग गरेका छौँ। बजेट आएपछि निर्माण काम अगाडि बढाउने हामीले सोच बनाएको छौँ। आएन भने चाहिँ अल्पत्र रहेको अवस्था छ।
तराईका जिल्लामा तराई मधेस सडक र नाका सडकका नाममा बजारबाट मधेसका गाउँ जोड्ने देशभर करिब 3034वटा सडक निर्माणाधीन अवस्थामा छन्, तर कुनैको अवस्था पनि राम्रो छैन।
लोकल मान्छे भएको नाताले सडकमा सरकारले यसरी कटौती गर्नु त्यो राम्रो कुरो भएन।
यो अभिराज महोत्तरी जिल्लामा सबै ठाउँ सडक बनिसकेको छ, यहाँ चाहिँ बन्दैन। कालोपत्र बन्नु पर्यो, सडक बन्नु पर्यो, कसरी हुन्छ बनाइदिनु पर्यो। यो यस्तो सबभन्दा ब्याकवर्ड एरियामा यस्तो भइरहेछ, बडो चित्त दुख्छ त्यो।
सङ्घीय सरकार मातहत रहेको सडक विभागले रकम नपठाएपछि 2 करोड रुपैयाँ लागतसम्मका ठेक्कामा 2 वर्ष यता काम भएको छैन। सङ्घले योजना प्रदेशलाई हस्तान्तरण गर्ने र प्रदेशले बजेट नछुट्याउने गर्दा पनि केही सडक अल्पत्र परेका छन्। योजना हस्तान्तरण भए पनि रकम र ठेक्का प्रक्रिया अघि बढ्न नसकेको मधेस सरकारको भनाइ छ। कमलेश मण्डल, महोत्तरी।
भोजपुरमा परम्परागत खुकुरी बनाउने पेसा संकटमा परेपछि यसको संरक्षण थालिएको छ। नयाँ पुस्ताको रोजाइमा नपर्नु तथा आवश्यक औजार उपकरण कच्चा पदार्थको अभावका कारण पेसा संकटमा पर्दै गएपछि टेम्के मयुङ गाउँपालिका 6 कोटले यस पेसामा लागेकाहरूलाई प्रोत्साहन गरेको हो।
भोजपुरी खुकुरीको नाम कमाएको जिल्ला भोजपुरमा कालीगढ पेसा सङ्कटमा पर्दै गएपछि यसको संरक्षण थालिएको छ। विभिन्न कारणले कालीगढ पेसा छाड्दै जानेको सङ्ख्या बढेपछि टम्कीमयु गाउँपालिका 6 कोटले आफ्नो वडामा कालीगढ पेसामा लागेकाहरूलाई आवश्यक सहयोग गरेको छ। आगामी दिनमा काम गर्न सहज बनाउने लक्ष्यले कालीगढहरूलाई 1 लाख बराबरको सहयोग गरेको गाउँपालिकाले जनाएको छ।
वडाको बजेट विनियोजन गरेर खुकुरी उद्योगलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि र बाहिर आगन्तुकहरूलाई अब यहीँ आएर आफ्नो ठाउँमा आएर यसै वडामा आएर व्यवसायीहरूसँग आफ्नो उहाँहरूको रोजीरोटीको व्यवस्था गरी र बिक्री वितरण गर्नको लागि मैले त्यही अनुसारले बजेट विनियोजन गरेर उहाँहरूलाई प्रत्यक्ष लाभ हुने खालको कार्यक्रमहरू मैले अगाडि सारेको छु।
सामुदायिक वनबाट सहज रूपमा कोइला ल्याउन पाउने अवस्था नहुँदा समस्या हुने गरेको कालीगढहरूको भनाइ छ। उत्पादन गरेको खुकुरीले पनि मेहनत अनुसारको मूल्य पाउन नसक्दा मानिसहरूको यस पेसाप्रति रुचि घट्दै गएको उनीहरूको भनाइ छ। ओडाले गरेको सहयोगले काम गर्न केही सहज भएको कालीगढ बताउँछन्।
पहिलाको यो बुढाहरूले पुर्खाहरूले चाहिँ गरेकै काम हो यो, हाम्रो बाजे बोजूले बाजेहरूले। अब अहिले चाहिँ यो प्रायः छैनन्, अब मान्छे सबै सुन कामतिर कता जागिर कता के केमा जान थालेछन्। र पनि हामीले चाहिँ गरिराखेको काम भनेर अब हामीले छोडिएको छैन, गरिन्छ यहाँ बसिन्छ।
भोजपुरका कालीगढले भोजपुरे, सिरुपाते, चितलाङ्गे, कोथीमोडा लगायतका खुकुरी बनाउने गरेका छन्, जुन खुकुरी विश्व बजारमा समेत प्रख्यात छन्। व्यवसायी सञ्चालनमा कच्चा पदार्थ र बजारको समस्या रहेको कालीगढहरूको भनाइ छ।
सामानहरू बनायो, बजारको समस्या छ सर। अनि कच्चा सामान पाउँदैन ठुलो कुरो। अब हामीलाई कच्चा पदार्थ कच्चा सामानको चाहिँ व्यवस्थापन गरिदिएर, बजारको व्यवस्थापन गरिदिएर अनि यो काम गर्नुपर्छ, यो पेसालाई अँगाल्नुपर्छ भनेर केही अनुदानहरू सरकारले दिए, युवालाई केही हौसला दिएदेखि राम्रो हुन्थ्यो।
परम्परागत पेसालाई संरक्षण गर्न चासो नदिएको कालीगढहरूको गुनासो छ। राज्यले यही पेसा गरेर जीविकोपार्जन गर्न सक्ने वातावरण सिर्जना गरिदिए पेसाको संरक्षणमा टेवा पुग्ने कालीगढहरूको माग छ। युवराज विष्ट, भोजपुर।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका किसानहरू सामूहिक बाख्रा पालनमा जोड दिन थालेका छन्। परम्परागत बाख्रा पालन गर्दै आएका किसान विभिन्न संघ संस्थाको सहयोगमा व्यावसायिक बाख्रा पालनमा जुटेका हुन्।
परम्परागत बाख्रा पालनमा गोठ सुधार, आहार व्यवस्थापन, नस्ल सुधार गरेर खोटाङका किसानले राम्रो आम्दानी गर्न थालेका छन्। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना कोशीको 30% अनुदान र बाख्रा पालन कृषकको 70% लगानीमा दिक्तेल, रूपाकोट, मजुवागढीमा सामूहिक बाख्रा पालन सुरु भएको हो।
30% समृद्धि आयोजनाले सहयोग र 70% हाम्रो आफ्नो लगानीमा चाहिँ हामीलाई बाख्रा पालन गर्न अब सिकाउनु भयो। हामीले अब बाख्रा पालनमा पहिलाको भन्दा अलिअलि अब वृद्धि गर्दै गयौँ। अब दुई चारवटा थियो भने हामीले अब 10-12वटा त्यसरी नै अब हामीले बढाउँदै बाख्राको जनसङ्ख्या बढाउँदै लग्यौँ।
यस समूहमा चाहिँ समृद्धि आयोजनाले खोर निर्माणको लागि सहयोग गरेको छ, आहारा व्यवस्थापनको लागि अनि वित्तीय शिक्षा तालिम सञ्चालन गरेको छ र प्राविधिक तालिम 3 दिन बाख्रा पशु पाठाहरूलाई चाहिँ अब कसरी आहारा व्यवस्थापन गर्ने, कति खुवाउने, कुन कुन घाँसमा चाहिँ कस्तो प्रोटिन पाइन्छ भन्ने कुरा चाहिँ सहयोग गर्नुभएको छ।
खावाडाँडा, मालाली, तोरीबारी, भिरबारी, दोर्पा, सेती शीतला, मोहरिया, पल्खु, बेसीटोल र सृजनशील कृषक समूह गठन गरेर किसानले सामूहिक रूपमा बाख्रा पालन गरिरहेका हुन्। दिक्तेल, रूपाकोट, मजुवागढीका 223 किसान सामुदायिक बाख्रा पालनमा आबद्ध छन्। यसबाट राम्रो आम्दानी भइरहेको किसानको भनाइ छ।
वरिपरि मात्रै चिनजान थियो भने अलिक टाढा टाढा पनि गएर काम गर्न सफल भएकी छु, गरिराखेकी पनि छु। त्यो भएर एकदमै म समृद्धि आयोजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो देखेर अरू साथीहरूले पनि केही व्यवसाय बन्नुपर्ने रहेछ भन्ने अवसर मिलेको छ। त्यही भएकोले हामी चाहिँ एकदम समृद्धि संस्थाबाट एकदमै खुसी छौँ। उहाँले बाटो देखाइदिनु भएको छ।
ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाले सामूहिक बाख्रा पालनमा जुटेका किसानलाई वित्तीय शिक्षा, व्यवस्थापनदेखि प्राविधिक सिप समेत दिँदै आएको छ।
यसको चाहिँ एउटा चाहिँ ग्रामीण वित्तसँग सम्बन्ध पनि छ, सहकारी संस्थाहरूलाई पनि अगाडि बढाइरहेको छ, हाम्रो चाहिँ नगरपालिकाहरूलाई पनि अगाडि बढाइरहेको छ। नगरपालिकाहरूलाई पनि कुनै न कुनै शीर्षकमा समृद्धि आयोजनाले चाहिँ सहयोग गरिरहेको स्थिति छ।
विभिन्न तालिम र 30% अनुदानले किसानहरू बाख्रा पालनमा लाग्न प्रोत्साहित गरेको छ। आयोजनाले दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकामा सामूहिक बाख्रा पालन गरिरहेका किसानहरूलाई हालसम्म 29,93,620 रुपैयाँ आर्थिक सहयोग गरेको जनाएको छ। राजन ठटाल, खोटाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता अन्तर्गत नेपालले आज कजाकस्तानको सामना गर्दैछ। प्रतियोगिताको दोस्रो सेमिफाइनल अन्तर्गत नेपालले कजाकस्तानसँग त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसर राखेपको कवर्ड हलमा साँझ 5 बजे खेल्न लागेको हो। नेपाल आज कजाकस्तानलाई हराएर फाइनल पुग्ने योजनामा रहेको छ। नेपाल समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। कजाकस्तान पनि नेपाललाई हराएर उपाधि नजिक पुग्न चाहन्छ। कजाकस्तान समूह बी को विजेता बन्दै अन्तिम चारमा पुगेको हो। पहिलो सेमिफाइनलमा भारत र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको खेल भने जारी छ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बंगलादेश, मालदिप्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र कजाकस्तानको सहभागिता रहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। दशरथ रंगशालामा हुने पहिलो खेलमा नेपाल पुलिस क्लब र एफसी खुमलटार बीच दिउँसो 2 बजे प्रतिस्पर्धा हुँदैछ। 20 खेलमा 25 अङ्क जोडेर 10औं स्थानमा रहेको पुलिस आज 8औं जितको योजनामा छ। 20 खेलमा 21 अङ्क जोडेर पुछारमा रहेको खुमलटार 7औं जितको खोजीमा हुनेछ। यस्तै दोस्रो खेलमा दशरथ रंगशालामै हिमालयन शेर्पा क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। 20 खेलमा 26 अङ्क जोडेर 8औं स्थानमा रहेको हिमालयन आज 7औं जितको योजनामा रहेको छ। 20 खेलमा 26 अङ्क जोडेर छैठौं स्थानमा रहेको थ्री स्टार 7औं जितको खोजीमा छ। इन्डियन प्रिमियर लिग आइपीएलको दोस्रो क्वालिफायरमा आज मुम्बई इन्डियन्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। गुजरात टाइटन्सको घरेलु मैदान अहमदाबादमा नरेन्द्र मोदी रंगशालामा नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। आजको खेलको विजेता टोली फाइनलमा पुग्नेछ भने पराजित हुने टिम प्रतियोगिताबाट बाहिरिनेछ। साबिक विजेता गुजरात पहिलो प्लेअफमा चेन्नई सुपर किङ्ससँग पराजित भएको थियो। मुम्बईले पहिलो क्वालिफायरमा लखनऊ सुपर जायन्ट्सलाई 81 रनले पराजित गरेको थियो। गुजरात समूह चरणको शीर्ष टोली हो भने मुम्बई क्वालिफायर खेल्ने अन्तिम टोली हो। आजको विजेताले उपाधिका लागि आइतबार चेन्नईसँग प्रतिस्पर्धा गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण तयारी तीव्र भएको छ। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि हुन लागेको पहिलो विदेश भ्रमणको तयारीमा परराष्ट्र मन्त्रालय जुटिरहेको छ। भ्रमणको सम्भावित मिति जेठ 17 देखि 20 गतेसम्म तय भएको छ।
नेकपा एमाले 2 दिन स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिँदैछ। स्थानीय तहमा बजेट निर्माण गर्ने समय भइरहँदा नेकपा एमाले पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूका लागि आज र भोलि 2 दिने अनुशिक्षण कार्यक्रम आयोजना गरेको हो। अनुशिक्षणमा पार्टीका नेताहरू र विभिन्न विषय विज्ञ सहभागी हुनेछन्। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,08,300 र तेजाबी सुन 1,07,800 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घट्दै 1,345 रुपैयाँमा कारोबार भइरहेको छ। राष्ट्रिय जनमोर्चाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी दिन सरकारले अघि बढाएको प्रक्रियाको विरोध गरेको छ। आज विज्ञप्ति जारी गर्दै जनमोर्चाले चौधरीलाई आम माफी दिई कैद मिनाह गराउन अगाडि बढाएको प्रक्रिया प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार टिकाउनका लागि मात्रै गरिएको राजनैतिक लेनदेन वा सौदाबाजी भएको जनाएको हो। डाक्टर नवराज केसीको कृति शून्यको मूल्यले 2079 सालको उत्तम शान्ति पुरस्कार पाउने भएको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आज प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीको कृति शून्यको मूल्यलाई पुरस्कार दिने घोषणा गरेको हो। कर्णालीका दुःख पीडा, साहस र संघर्ष पुस्तक मार्फत सार्वजनिक गरेको भन्दै गुठीले ताम्रपत्र सहित 1 लाख रुपैयाँ राशिको पुरस्कार दिने जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले समानुपातिक सांसद बन्न पार्टीलाई पैसा नबुझाएको प्रष्टीकरण दिएका छन्। एक विज्ञप्ति मार्फत उनले 3 करोड बुझाएको भनेर आएको खबर आधारहीन भएको जनाएका हुन्। उनले कानूनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाको टोलीले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यान छाओ बीच भेटवार्ता गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख लिउ नेतृत्वको टोलीबीच बेजिङमा भेटवार्ता भएको हो। भेटमा दुई देश र दुई पार्टीको सम्बन्धका विषयमा छलफल भएको बताइएको छ। भारतले 17 अर्ब रुपैयाँ भन्दा बढी खर्चेर दुईवटा पेट्रोलियम पाइपलाइन परियोजना र एक भण्डारण स्थल निर्माण गरिदिने भएको छ। नेपालमा पेट्रोलियम पदार्थ आपूर्ति गर्न भारतको सिलिगुडीदेखि झापासम्म र बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण, झापामा भण्डारण स्थल निर्माण गर्न सघाउने भएको हो। अभियान चलेका बेला छुटेका बालबालिकाले अहिले पनि खोप लगाउन पाउने भएका छन्। नियमित खोप लगाउन छुटेका बालबालिकालाई नजिकैको स्वास्थ्य केन्द्र तथा स्वास्थ्य संस्थाहरूमा लगेर खोप लगाउन पाइने स्वास्थ्य सेवा विभागले जनाएको छ। सरकारले वैशाख 15 र 31 गते विशेष अभियान नै चलाएर खोप दिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यही जेठ 13 गते विशेष सरसफाई कार्यक्रममा सहभागी हुन सरोकारवाला सबैलाई आग्रह गरेका छन्। स्थानीय निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिले पद बहाली गरेको एक वर्ष पूरा भएको अवसरमा महानगरले बृहत सरसफाई कार्यक्रम आयोजना गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सम्पत्ति कर र बहाल कर बुझाए नबुझाएको व्यवसाय दर्ता र नवीकरण भए नभएबारे बुझ्न अनुगमन गर्ने भएको छ। वडा स्तरीय संयन्त्र बनाएर अनुगमन गर्नका लागि काठमाडौँ महानगरपालिका राजस्व विभागले 32वटै वडा कार्यालयलाई पत्राचार गरेको हो। अब पालो एभिन्युज एट मौसमको।
हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 9 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 51 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।